नमस्ते सबैजनालाई। पुस 29 गते मंगलबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 4.90 अङ्कले बढेको छ, 0.18%ले मार्केट आज बढेको छ। 2439.91मा मार्केट क्लोज भएको छ। मार्केट बढ्दै गर्दा 6 अर्ब प्लसको टर्नओभर आएको छ है। एडभान्समा 118वटा कम्पनीहरू बढेको छ भने डिक्लाइनमा 134वटा कम्पनीहरू घटेको छ, अनचेन्जमा 8। टप गेनरमा टिएसएचएल, दोर्दी, एसएमएचएल देखिन्छ। टप लुजरमा आरएचपिएल, एनएबिबिसी, डब्लुएनएलबी, बङ्गल, बन्दीपुर देखिन्छ। जेएनजीवाला स्टकहरू टप लुजरमा देखिन थाले। अब यस्तो स्टकबाट सिफ्ट गरेर अरू डिमान्ड जोनमा भएको स्टकहरू लो क्याप मिड क्यापहरू हेर्दा बेटर हुन्छ है। टप टर्नओभरमा राधी हामीले बाई गराएको थियौँ 2-3 हप्ता अगाडि, 3-4 हप्ता अगाडि नै बाई गराएको थियौँ। एसवाई प्यानल देखिन्छ। बिपिसिएल पनि हामीले बाई गराएको थियौँ, बढिया छ। राधी पनि बढिया छ। एसएआइएल देखिन्छ र दोर्दी देखिन्छ है। अब टप भोल्युममा दोर्दी, राधी, एनजिपिएल, बिपिसिएल, एलबिबिएल देखिन्छ है। एलबिबिएल पनि हामीले बाईको लागि दिएका थियौँ र हाम्रो एलबिबिएल पनि राम्रो बढेको छ है। अब नेप्सेको के छ त सिनारियो भन्दा सब इन्डेक्सको हेरौँ। सब इन्डेक्समा के छ त? Development bank positive, hydro power राम्रो बढेको छ, इन्भेस्टमेन्ट पोजिटिभ छ, mutual fund positive, non life positive, others positive, trading positive, अरू नेगेटिभ छ है। नेप्सेको डेलीमा सिनारियो केही पनि चेन्ज छैन, हिजो अस्ति भनेको कुरा भ्यालिडै छ है। यो एरियामा साइडवेज देखिरहेछ। 2644भन्दा माथि मार्केट सस्टेन नगर्दासम्म हामी बिग र्यालीको आशा नगर्दा पनि हुन्छ है। अहिले ठुलो बिग र्याली नै आउला जस्तो त देखिँदैन मार्केटमा। अब 2694भन्दा माथि सस्टेन गऱ्यो भने चाहिँ 2695 अथवा 2700सम्मको चान्सेस हुन्छ। त्यसलाई क्लोजिङ क्यान्डलले ब्रेक गर्छ, भोल्युम आउँछ भने चाहिँ हामीले 2780देखि 2800सम्मको टार्गेट राख्न सक्छौँ। अब हामीले यस्तो बेलामा के गर्ने त भन्दा हाम्रो स्ट्राटेजीले बाई दिएको छैन। नेप्सेमा को कुराकानी गर्दा यो एरियामा हामीले पार्टिकुलर स्टकहरू हेर्ने, जस्तै हामीले वाचलिस्टको लागि दिएका थियौँ कुन सिक्लेस दिएका थियौँ, सिक्लेस पोजिटिभ छ है। जस्तै राधी पनि हामीले बाई गराएको थियौँ। पार्टिकुलर स्टकहरू हेर्नुपर्ने बेला आइरहेको छ है। राधी बाई गराएको थियौँ हामीले, राधी कतिमा बाई गराएको थियौँ? 730देखि 740मा बाई गर्नु होला भनेको थियौँ। हाम्रो TP2 पनि मिट गरिसक्यो। 814 TP2 थियो, आज TP2लाई पनि ब्रेक गरेको छ। TP3को यात्रामा राधी देखिन्छ। जस्तै बिपिसिएल पनि बाई गराएको थियौँ। बिपिसिएल पनि के छ त? बिपिसिएलमा पनि सिनारियो राम्रो छ, बिपिसिएल पनि पोजिटिभ छ। हाम्रो TP1 बिपिसिएलले पनि हिट गरिसक्यो है। अब वाचलिस्टको लागि यस्तै बिपिसिएल, राधी जस्तै कुन होला त? अर्को एसएचपिसी के छ? एसएचपिसी केही करेक्सनमा बाई गर्न सकिन्छ, किनभने अलिकति बढिसकेर चाहिँ केही करेक्सनमा बाई गर्न सक्नुहुन्छ। यो एरियाभन्दा माथि गएको छ, लिक्विडिटी स्विप गरेर भोलिका दिनमा करेक्सन हुन्छ भने बाई गर्न मिल्यो, अथवा यो एरियाभन्दा माथि सस्टेन गर्छ भने, यो एरियाभन्दा माथि सस्टेन गर्छ भने एउटा बाई गर्न मिल्यो, नभए पनि केही करेक्सनमा हामीसँग अर्डर ब्लकहरू छ, यस्तो यस्तो कन्डिसनमा अर्डर ब्लकको आसपासमा आउँदाखेरि बाई गर्न मिल्छ है। यो एरियामा आउँदै गर्दाखेरि बाई गर्न सक्नुहुन्छ, अथवा ब्रेकआउट सस्टेन हुन्छ र भोल्युम पनि आउँछ भने त्यो एरियामा बाई गर्न सक्नुहुन्छ है। यस्तो यस्तो स्टकहरू चल्न लाग्छ भने यस्तै स्टकहरू हेर्दाखेरि बेटर हुन्छ। सेक्टर नेप्से हेरेर बस्नुभयो भने चाहिँ नेप्सेमा अब कहिले भोल्युम आउने, कहिले 2700 ब्रेक गर्ने, कहिले कमाउने, यो एरियामा सेक्टर र स्टकलाई फोकस गर्नुभयो भने चाहिँ पक्कै पनि कमाउनुहुन्छ। नेप्से बढ्न जरुरी नै छैन कि, नेप्से नबढे पनि सेक्टर र स्टक चल्यो भने चाहिँ ट्रेडरहरूलाई पुग्छ है। ट्रेडरहरूलाई अब महिनाको 5-7%, 8-10% र वर्षको 20-25-30% कमाउनको लागि सेक्टर र स्टक चलिरहेछ। त्यो टाइपले स्मार्ट मनी भएको, डिमान्ड जोनमा लिक्विडिटी लिएको, यो यत्तिकै बढ्या हो त? एसएचपिसी ल यत्तिकै बढ्या होइन त, होइन नि त। Last selling candle before impulsive of unmitigated order block, यो एरियाबाट फर्क्या, अर्डर ब्लकको पनि लिक्विडिटी ल्याएको छ, यो डिमान्ड जोनको पनि लिक्विडिटी ल्याएको छ, मार्केट स्ट्रक्चर सिफ्ट भएको छ, यत्तिकै बढ्दैन। यस्तो भएको स्टकहरू पत्ता लगाउनु पर्यो। डिमान्ड जोनमा नेपालको मार्केटमा कहिले नै भोल्युम आउँदैन है। यो पत्ता लगाउनुको लागि स्मार्ट मनी कन्सेप्ट आइसिटीहरूमा मास्टर गर्नुपर्ने हुन्छ। त्यो क्लास लिन चाहनुहुन्छ, smart money concept basic to advance smart money concept सिक्न मन छ भने चाहिँ अब आउने सन्डेदेखि चाहिँ हाम्रो basic to advance smart money कन्सेप्टको class हुँदैछ। त्यसको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हजुरले यो नम्बरमा कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। र स्मार्ट मनी कन्सेप्ट नै किन सिक्ने त भन्दाखेरि स्मार्ट मनी भएको सेक्टर स्टकहरू पत्ता लगाउनको लागि, जस्तै हाइड्रो पावरमा आज चाम देखियो, हाइड्रो पावर त हामीले पहिल्यै किनेर बसेका थियौँ, राधी किनेर बसेका थियौँ, बिपिसिएल किनेर बसेका थियौँ र अर्को सिक्लेस आजै किनेर बसेका थियौँ। त्यो कुरा पहिल्यै थाहा पाउनको लागि चाहिँ हामीले स्मार्ट मनी कन्सेप्ट सिक्नुपर्ने हुन्छ है। यो के हो त? हामीले पहिल्यै किनेर बसिरहेको थियौँ। अर्को बिएचडिसी किनेर बसेका थियौँ, बिएचडिसी किनेर बसेका थियौँ, बिएचडिसी पनि बढेको छ, ठिक छ, टार्गेट त पुगेको छैन, बढ्न त बढेको छ। यस्तो यस्तो पत्ता लगाउनुको लागि चाहिँ हामीले स्मार्ट मनी कन्सेप्ट सिक्नुपर्ने हुन्छ। स्मार्ट मनी कन्सेप्ट किन सिक्ने त भन्दाखेरि स्मार्ट मनीहरू इन्ट्री भएको एरिया पत्ता लगाउन, स्मार्ट मनीहरू एक्जिट भएको एरिया पत्ता लगाउन, तिनीहरू इन्ट्री भएको एरियामा सँगै इन्ट्री गर्नु, तिनीहरू एक्जिट भएको एरियामा सँगै एक्जिट गर्नु। त्यो क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हजुरले यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, 9857012692मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। बेसिकबाटै जान्छौँ हामी, जिरोबाट बेसिक टु एडभान्स क्यान्डलबाट नै सुरु गर्छौँ र support, resistance, candle, chart pattern र इन्डिकेटरको स्ट्राटेजीहरू, टप चारवटा इन्डिकेटर स्ट्राटेजीहरू र इन्डिकेटर मात्रै लगाएर पनि डाउन ट्रेन्डमा पनि हामीले 150% गेन दिन सक्ने स्ट्राटेजीहरू सिकाउँछौँ र structure mapping, pull back, order block, order flow, fair value gap, smart money concept, order block, order flow, fair value ग्यापको आधारमा इन्ट्री गरेर लास्टै 1:5 भन्दा माथिको रिस्क रिवार्ड रेसियो कसरी भेटाउने त्यो तरिकाहरू सिकाउँछौँ। लिक्विडिटीको आधारमा मास्टर गरेर हामीले 1:5 भन्दा माथिको रिस्क रिवार्ड रेसियो कसरी पत्ता लगाउने, 300%सम्म गेन दिएको छ है त्यो लिक्विडिटीको आधारमा इन्ट्री गरेर। त्यस्तो त्यस्तो स्ट्राटेजीहरू कसरी पत्ता लगाउने भनेर त्यसको लागि हामीले स्मार्ट मनी कन्सेप्ट सिक्नुपर्ने हुन्छ। त्यसको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सन्डेदेखि चाहिँ हाम्रो एसएमसीको नयाँ क्लास हुँदैछ है। र नेप्सेमा के गर्ने त भन्दाखेरि नेप्सेलाई अब कुरेर बस्यो भने चाहिँ अब कहिले ब्रेक होला, यो 2700, 2694 ब्रेक होला अथवा ट्र्याप होला, त्यो I don't know, थाहा छैन है। मार्केटमा जबसम्म हाम्रो लोलाई ब्रेक गरेर लिक्विडिटी लिँदैन तबसम्म म मार्केटलाई 3200 ब्रेक गरेर जान्छ जस्तो देखिरहेको छैन है। मार्केटले लोलाई ब्रेक गरेर लिक्विडिटी लिन्छ भने चाहिँ म 3200सम्म जान सक्ने चान्सेस हुन्छ भनेर पोजिटिभ हुन्छु। अहिलेलाई म 3200 अल टाइम हाईको लागि पोजिटिभ छैन। मार्केट बढ्यो भने चाहिँ अहिलेलाई धेरै बढ्यो भने अब यो 2700भन्दा माथि सस्टेन गऱ्यो भने एउटा 2800सम्मको चान्सेस हुनसक्छ है। मार्केटलाई प्रेडिक्सन नगरौँ, मार्केटलाई रियाक्ट गरौँ, सिस्टम स्ट्राटेजी डिसिप्लिनमा बसौँ। सेलको लागि चाहिँ अब राधी बाई गर्नुभएको थियो भने राधी TP2 पनि हिट गरिसक्यो है। राधी बाई गर्नुभएको थियो भने TP2मा छ। अब के गर्ने त भन्दाखेरि इन्डिकेटरमा जाने, आरएसआई भनेर लगाउने। हाम्रो स्टकहरू टाइम लगाएको होला है, आजको भोलि चाहिँ गएको छैन होला, आजको भोलि नगर्ने खातामा आउँदासम्म गएको छैन होला, तर पोजिटिभ चाहिँ भएको छ है। ढिला चाँडो राम्रै बढाएको छ, राधी बढाएको छ, राधीमा मोमेन्टम पनि छ, भोलाटिलिटी छ, भोल्युम छ, सबै कुरा छ है। यस्तो स्टकले TP3 पनि हिट गर्न सक्ने चान्सेस हुन्छ। आत्तिएर प्रफिट बुक चाहिँ नगर्नु होला। इन्डिकेटरमा गएर आरएसआई स्मुथ MA भनेर इनेबल गरिदिनु। 1Hमा यसले सेल दियो भने सेल गर्नु होला, नभए पनि सेल गर्नु पर्दैन है। 1Hमा हेर्नु होला, हेर्दाखेरि 1Hमा यसले सेल दियो भने सेल गर्नुहोस्, नभए पनि सेल गर्नु पर्दैन। र अर्को बिपिसिएल पनि अलिकति केही करेक्सन भयो भने भाइ एड पनि गर्न सक्नुहुन्छ, त्यसमा पनि सिनेरियो राम्रै देखिन्छ है। अर्को हामीले एनआरएम पनि दिएको थियौँ आज। एनआरएम के भयो, एनआरएम बढाएको छ कि छैन त्यो पनि हेरौँ। एनआरएम पनि राम्रो बढाएको छ है। डिमान्ड जोनमा भएको यस्तो बेस फर्मेसन गरेको छ, अर्डर ब्लकमै आएको छ, लिक्विडिटी ल्याएको छ भने त्यस्तो स्टक जान्छ, टाइम लाग्ला, स्लोली एकुमुलेसन होला, तर जान चाहिँ जान्छ है। नेपालको मार्केटमा आजको भोलि करोडपति हुन्छु भनेर इम्पोसिबल। नेपालको मार्केटमा आजको भोलि अथवा एक हप्ता एक महिनामै करोडपति अरबपति हुन्छु भन्नुभएको छ भने त्यो माइन्डसेटबाट निस्किनुहोस्। एकदम नयाँ हुनुहुन्छ भने चाहिँ ग्रुपमा जोइन नगर्नुहोस् भन्छु, किनभने हजुरहरूलाई त्यो आइपिओ बढेको स्टकहरू, टुप्पो टुप्पोको स्टकहरू किन्न मन लाग्छ, त्यो टाइपको स्टक मैले दिँदैन, किनभने डिमान्ड जोनमा बेस फर्मेसन गरेको स्मार्ट मनीले स्लोली एकुमुलेसन गरेको प्रोबेबिलिटी माथि नै जान सक्ने टाइपको स्टकहरू बढिदिन्छु। हजुरहरूले देख्नुहुन्छ उता आइपिओको टुप्पोमा पुगेको 1200, 1500, 1600 पुगेको स्टकहरू बढिरहेको देख्नुहुन्छ, अनि आफ्नो स्टकमा चाहिँ अब स्लोली एकुमुलेसन भएको त्यो थाहा पाउनुहुन्न। प्रोबेबिलिटी जान सक्ने प्रोबेबिलिटी भएको स्टकहरू दिन्छु। र मार्केटमा 2-3 वर्षदेखि हुनुहुन्छ भने चाहिँ त्यो कुरा बुझ्नुहुन्छ, भर्खरै एकदमै नयाँ हुनुहुन्छ भने चाहिँ त्यो कुरा हजुरहरूलाई बुझाउन धेरै गाह्रो हुन्छ। त्यही भएर एक्सपिरियन्स छ, केही टाइम मार्केटमा हुनुहुन्छ भने चाहिँ ग्रुप जोइन गर्न सक्नुहुन्छ। फ्री वाट्सएप ग्रुपको लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ, त्यहाँबाट डाइरेक्ट फ्री वाट्सएप ग्रुपमा जोडिन सक्नुहुन्छ। र हामीसँग जोडिन चाहनुहुन्छ भने चाहिँ यो नम्बरमा कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। यो नम्बरमा 9857012692मा वाट्सएप गर्न सक्नुहुन्छ। र पोर्टफोलियोमा भएको स्टकहरूलाई के गर्ने भनेर गाह्रो साह्रो अप्ठ्यारो छ र डिस्कसन गर्नुपर्ने छ भने पनि यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। नेप्सेको कुराकानी त्यति धेरै केही पनि छैन। सेक्टर र स्टकलाई फोकस गर्नु भनेर एउटा स्ट्राटेजी लगाउन सक्नुहुन्छ, बोलिन्जर ब्यान्ड भनेर अथवा पिभोट भनेर लगाउन सक्नुहुन्छ अथवा आरएसआईहरू लगाउन सक्नुहुन्छ। मोमेन्टमको लागि चाहिँ आरएसआई, भोलाटालिटीको लागि बोलिन्जर ब्यान्ड अथवा एउटा पिभोट पोइन्ट पनि लगाउन सक्नुहुन्छ। त्योभन्दा माथि भएको सेक्टर र स्टकलाई ट्रेडको लागि हेर्न सक्नुहुन्छ है। त्यो तरिकाले गर्नुभयो भने चाहिँ सेयर सर्ट कमाउनुहुन्छ है। आजलाई यति नै भने। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Thank you सबैजनालाई।